अझै उपनिवेशवादको, त्यसमाथि पनि नव उपनिवेशवादको एउटा त्यो नमुना हो, वार्ताको नमुना। यद्यपि त्यो सहमति भएन। अहिले पनि दार्जिलिङ, सिक्किम, कालिम्पोङ, देहरादुनका नेपालीहरू रोइरहेका छन्, कराइरहेका छन्, चित्कार गरिरहेका छन्, हामी त नेपाली हौँ नि। त त्यो ज्ञानेन्द्र हिँडेपछि अनि त्यस पछाडि चाहिँ उनीहरूले 19 माघ घटाएपछि सम्पूर्ण देश चाहिँ राजतन्त्रका विरुद्ध र गणतन्त्रको पक्षमा आएको हो। राजतन्त्र अहिले लोकतन्त्रलाई प्रयोग गरेर आफ्नो स्वार्थ सिद्ध गर्न सकिन्छ कि भनेर राजावादीहरू हिँडेका छन्।
पूर्व प्रधानमन्त्री झलनाथ खनाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद। तपाईँहरूलाई पनि म मेरोमा चाहिँ आज हार्दिक स्वागत गर्न चाहन्छु।
अब सर, आज हिजो अमेरिका र युक्रेनको जो वार्ता देखियो नि, त्यो वार्तामा चाहिँ अलि असहजता देखियो भन्ने तरिकाले अमेरिकासँग काम गर्ने जति पनि राष्ट्रहरू छन्, छिमेकी देश कसैले भन्लान्, कसैले मित्र राष्ट्र भन्लान्, त्यो दृश्य हेर्दाखेरि तपाईँ त्यो दृश्यलाई कस्तो दृष्टिकोणमा हेर्नुहुन्छ?
म अहिले यो विश्व परिस्थितिमा विकसित भइरहेका एउटा अनौठो घटनामध्ये त्यसलाई मान्छु र एउटा सुपर पावरले एउटा अर्को कुनै देशको राष्ट्रपतिलाई भेट्न बोलाउँदाखेरि पहिलो कुरो त उसको आफ्नो एउटा औपचारिक ड्रेसमै आउँछ, तर एउटा खेलाडीको ड्रेसमा गएका ती युक्रेनका जुन खेलाडी हुन् अथवा चाहिँ ती कमेडियन हुन् जो राष्ट्रपति बनेका छन्, तर राष्ट्रपतिको हैसियतमा देखिँदैनन् उनी पनि, होइन? जसरी गए र उनीहरूको बिचमा जुन प्रकारको कुराकानी भयो, उनी आफ्नो देशको खनिज पदार्थ दिन्छु भनेर सहमति गरेर गएका थिए, त्यो पनि सहमति भएन र यत्तिकै त्यो वार्ता टुङ्गियो भन्ने खालको कुराहरू जो आएको छ। यो विश्व राजनीतिमा उपनिवेशवाद अन्त्य भयो भनिए पनि अझै उपनिवेशवादको, त्यसमाथि पनि नव उपनिवेशवादको एउटा त्यो नमुना हो, वार्ताको नमुना। यद्यपि त्यो सहमति भएन, तर गर्न खोजिएको कुरा चाहिँ नव उपनिवेशवाद हो भन्ने कुरा छर्लङ्ग छ।
अब त्यो घटना, त्यो अन्तर्वार्ताबाट हामी नेपालीहरूले पनि सङ्घीयता होस् या फेरि एमसीसी होस्, त्यसको लाभ हामीले पनि लिइरहेको छौँ। हाम्रो स्ट्यान्ड के हुनुपर्ने यो अवस्थामा?
वास्तवमा नेपाल एउटा सुरुदेखि नै स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक हो। यो हाम्रो देशको सिमाना टिस्टा नदीदेखि सतलजसम्म नै हो। हाम्रो देश अहिले पनि हामीले भन्ने हो भने हामी त्यो सीमा भएको एकीकृत नेपाल हौँ, तर त्यो एकीकृत नेपालको निश्चित सिमाना ब्रिटिस उपनिवेशवादीहरूले आक्रमण गरेर दलनमलन गरेर हामीलाई सन्धि गर्न बाध्य गरेर लगेको भूमि हो त्यो। ब्रिटिस जुन दिन यहाँबाट फर्केर गयो त्यस दिन हामीले त्यो भूमि नेपालको भूमि हो भनेर प्राप्त गर्नै पर्थ्यो। अनेकन जाल झेल षड्यन्त्र यो बिचमा भएका छन्, जसले गर्दाखेरि हाम्रो भूभाग उतापट्टि गएको छ। अहिले पनि दार्जिलिङ, सिक्किम, कालिम्पोङ, देहरादुनका नेपालीहरू रोइरहेका छन्, कराइरहेका छन्, चित्कार गरिरहेका छन्, हामी त नेपाली हौँ नि। भर्खरै मात्रै अस्ति सिक्किमका के अरे सिक्किममा चाहिँ एउटा चाहिँ त्यो प्रहरीको एउटा दिवस मनाइयो। त्यो दिवसमा नेपालीको चाहिँ एउटा गान, मातृभूमिको गान चाहिँ त्यहाँनिर गाइयो। बडो मार्मिक छ त्यो, बडो मार्मिक। त्यो नेपालीको भावनालाई हामीले बडो गम्भीरतापूर्वक ध्यान दिन सक्नुपर्छ। त्यसो हुनाले जे ढङ्गका घटनाक्रमहरू हाम्रो देशमा भइरहेका छ, अहिले पनि हाम्रो देशको राष्ट्रियता खतरामा छ। त्यो एमसीसी भनेको नेपालको राष्ट्रियताका विरुद्धमा ल्याइएको कुरा हो र त्यो चिज अहिले अलपत्र पर्दैछ। त्यो अलपत्र पार्नेहरू अहिले पनि जुगामा ताउ लगाएर हिँडिरहेका छन्, देशको सत्तामा बुर्कुसी खेलेर हिँडिरहेका छन्। ती बुर्कुसी खेल्ने नेताहरूले नेपाली जनता सामु अब जवाफ दिनुपर्ने स्थिति आएको छ। के थियो एमसीसी, के भयो एमसीसी, के प्राप्त गर्यो त्यसले? आजसम्म हाम्रो देशमा एमसीसीको नाममा नेपालले मात्रै अरबौँ रुपियाँ खर्च गरेको छ, अरबौँ, तर अमेरिकाको एक पैसा पनि आएको छैन। र 5 तारे होटलमा त्यसको चाहिँ कार्यालय राखिएको छ। एउटा सिइओले 6 लाख रुपियाँ महिनाको खान्छ। नेपालको कुन कुन चाहिँ ओहदाको मान्छेले 6 लाख खान्छ? तर अमेरिकाले दिएको त्यो पैसा त्यसैमा खर्च हुने कुरा हो त्यो।
6 लाख खान्छ, त्यो स्टाफले त्यत्तिकै खाइदिएका छन्, त्यसको भाडा छ। अनि यी सब चिजहरू आज नेपाली जनताबाट उठाएको ट्याक्स जुन हो, कर जुन हो, त्यो करबाट तिरिँदैछ अहिले। त्यसको लागि को जिम्मेदार छ यो देशमा? आज यो देशका जनताले प्रश्न उठाउनु पर्ने स्थिति छ। र त्यसमाथि टेन्डर गरियो, एउटा टेन्डर फेल खायो, अर्को टेन्डर भयो। यो सारा यो ढिलाइको निम्ति जिम्मेवार को हो? अनि सुरुमा यो अमेरिकाले चाहिँ 50 करोड डलर हाल्ने, नेपालले 13 करोड डलर हाल्ने भन्ने कुरा थियो। अहिले गएर यो बिचमा चाहिँ नि नेपालले 20 करोड डलर हाल्नुपर्ने भयो। त्यसको लागि को जिम्मेदार? यो 7 करोड डलर भनेको 10 अरबभन्दा बढी पैसा भयो। त्यसको लागि को जिम्मेवार? यो सब खर्च वर्च नेपाली जनताले दिएको ट्याक्सको महादुरुपयोग बाहेक अरू के हो त?
अब यो दुरुपयोगको कुरासम्म त हामी पचाउन सक्छौँ, नेपाली जनताले पनि पचाउन सक्छन् होला। तर यी जो डोनाल्ड ट्रम्प जस हुन्, यिनले नेपालीको स्वाभिमानमाथि पनि हाने होइन, फ्रड हो भने एमसीसी लगायत युएसएड समेतलाई जोडेर कसरी बुझ्ने नेपालको सन्दर्भमा?
अब एउटा साम्राज्यवादी मुलुकले आफ्नो प्रभाव विभिन्न देशहरूमा फैलाउनको निम्ति अनेकन प्रकारका संस्था बनाएर विभिन्न देशका मान्छेहरूलाई डलरद्वारा किन्ने काम पनि गरिरहेको थियो। त्यही किन्ने काम कसरी गरिरहेको थियो भन्ने कुरा युएसएड बन्द गरिने कुराहरूको साथसाथमा यो विश्वका सामु छर्लङ्ग एक्सपोज भण्डाफोड भएको छ। त्यो आफै आफै भण्डाफोड भएको छ। र नेपालमा पनि कति मान्छेहरूलाई कसरी कसरी डलर दिइएको थियो भन्ने कुराहरू कैयौँ इभन पत्रकार साथीहरूलाई समेत होइन त्यो दिएको कुराहरू चाहिँ अहिले एक्सपोज हुँदै गएको छ। यसले नेपालको स्वाभिमानमा, त्यस्तै अन्य अनेक देशहरूको स्वाभिमानमा कसरी साम्राज्यवादीहरूले आफ्नो चाहिँ पैसा समेत खर्च गरेर दुरुपयोग गरिरहेका थिए भन्ने कुरा आफै एक्सपोज हुँदैछ। यो साम्राज्यवादी, एकाधिकारवादी, पुँजीपति पुँजीवादी जुनहरू गुटहरू छन् नि, उनीहरूभित्रको आपसी लडाइँले एकले अर्कालाई भण्डाफोड गर्न खोज्दा यो चिज बाहिर आइरहेको छ। हेर्नुहोस्, अमेरिकाका दुईटा ठुल्ठुला एकाधिकारवादी गुटका नायकहरू, त्यहाँको डेमोक्रेटिक पार्टी र त्यहाँको रिपब्लिकन पार्टी हो। दुईटा ठुल्ठुला एकाधिकारवादी पार्टीहरूका ती दुईटा पार्टी हुन् गुटका। एउटा गुटले अर्को गुटलाई यसपटक पराजित गर्यो नि, त्यो पराजय पछाडि अर्को गुटलाई उसले एक्सपोज गर्ने सिलसिलामा यी सब चिजहरू आइरहेका छन्। त्यसो हुनाले हाम्रो जस्तो देशले आफ्नो स्वाधीनताको निम्ति, आफ्नो स्वतन्त्रताको निम्ति, आफ्नो सार्वभौम सत्ताको निम्ति र आफ्नो देशको विकास र रूपान्तरणको बाटो आफै निर्माण गर्नुपर्छ भन्ने कुराका निम्ति धेरै माथिल्लो उचाइबाट, सचेतबाट र साहसका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने कुरा यी सब घटनाक्रमले हामीले देखाइदिएको छ।
अब अमेरिकाका नेताहरू जसले चाहिँ अब गाजामा त्यो नरसंहारलाई समर्थन गर्छन्, त्यो संसदबाट नेपालमा धर्मान्तरणको विषयलाई लिएर, सङ्घीयताको विषयलाई लिएर नेपाललाई हामीले पैसा पठाएको छौँ भनेर अभिव्यक्ति दिँदै गर्दा त्यो कति विश्वासिला छन् ती अभिव्यक्तिहरू?
अब त्यो अभिव्यक्तिहरू उनीहरू आफैले दिइसकेपछि स्वाभाविकले हाम्रो देशमा हामीले सङ्घीयता प्राप्त गरौँ भनेर कुनै लडाइँ कहिले लडेका थिएनौँ। हाम्रो देशमा 46 सालको परिवर्तनमा पनि उठेको होइन, 7 सालको परिवर्तनमा पनि उठेको होइन, 62-63को परिवर्तनमा पनि हामीले राखेका मागहरूमध्ये केही पनि छैन। तर बिस्तारै हामी बाह्य दबावहरूबाट प्रभावित हुँदै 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 सङ्घीयतामा पुगेको त्यही हो। त्यस कारण बाह्य प्रभावबाट नै यो चिज आएको हो भन्ने कुरा स्वतः सिद्ध छ। त्यसमाथि अब उनीहरूले नै हामीलाई यो सङ्घीयताको निम्ति आदिको निम्ति यसरी यसरी डलर पठाएका हौँ भनेपछि त यो त नाङ्गै एक्सपोज हो। अब यहाँका सङ्घवादीहरूले पनि त त्यो कुरा सोच्नुपर्ने होला नि त, के के दिएका थिए, कसलाई दिएका थिए, कसरी कसरी यो चिजहरू बनाइयो भन्ने कुरा पनि बिस्तारै एक्सपोज हुन्छ होला। हामीले हाम्रो देशको विकासका निम्ति कस्तो राजनीतिक संरचना बनाउँदा सम्पूर्ण नेपालीहरूको अधिकतम हित हुन्छ होइन, त्यो कुरालाई हामी आफैले बडो गम्भीर रूपले सोच्न जरुरी छ।
जस्तो संविधानमा के के कुरा घुसाइए भन्दाखेरि अहिले राजाको विषयमा पनि चर्चा आउँछ, राज संस्थालाई हटाउने पनि त्यसमा थिएन भन्नु खोज्नु भएको
होइन। राजतन्त्रको बारेमा त हामीले अलि धेरै नै अगाडिदेखि 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्दा कमरेड पुष्पलालले नै त्यति बेला यो देशलाई गणतन्त्रमा लानुपर्छ है, गणतन्त्र बेगर अर्को चाहिँ नि समस्या समाधानको राम्रो बाटो छैन त्यति बेलै भनेको हो। हाम्रो देशको कम्युनिस्ट आन्दोलनले सुरुदेखि गणतन्त्रकै नारा लगाएर आएको हो है। तर हामीले विभिन्न बेलामा अब ट्याक्टिकल्ली अरू विविध चरणहरूमा चाहिँ कतिपय कुरामा ट्याक्टिकल सम्झौताहरू पनि गरेर आएको अवस्था पनि हो। 46 सालमा पनि हामीले त्यो नसोचेको त होइन, तर अब राजा वीरेन्द्रले खास गरिकन त्यति बेला चाहिँ नि अहिलेको परिस्थितिमा अब तपाईँहरूले कसरी सोच्नुभएको छ, हामी चाहिँ नि ठिक छ, राजाको पनि एउटा स्थान होस् अनि जनताले पनि लोकतन्त्र प्राप्त गरौँ भन्ने कुरा गरेको हुनाले हामीले ट्याक्टिकल्ली एउटा सम्झौताको बाटो हिँडौँ त अहिले भनेर चाहिँ हामी त्यसरी हिँडेर आएको हो। तर राजतन्त्रले पनि त्यसलाई मानेन र उसले फेरि एकदम चाहिँ निरङ्कुश राजतन्त्रलाई स्थापना गर्नको लागि यिनै ज्ञानेन्द्र हिँडे। त त्यो ज्ञानेन्द्र हिँडेपछि अनि त्यस पछाडि चाहिँ उनीहरूले 19 माघ घटाएपछि सम्पूर्ण देश चाहिँ नि राजतन्त्रका विरुद्ध र गणतन्त्रको पक्षमा आएको हो र गणतन्त्र हामीले स्थापना गरेका हौँ। त्यसमा यहाँ कुनै धोकाधडीको कुरा छैन। नेपाली जनताको चाहना, इच्छा, आकाङ्क्षा र नेपालको आवश्यकता बमोजिम यो देशमा गणतन्त्र स्थापना भएको हो। यो देश गणतन्त्रबाट सुरु भएको देश हो, हेर्नुहोस्, र गणतन्त्रमा फेरि आइपुग्यो। हिजो आदिम साम्यवादी समाज टुट्ने क्रममा यहाँ गणतन्त्र नै स्थापना भएको थियो। उदाहरणका लागि शाक्य गणतन्त्र बुद्धको पाला होइन, त्यसपछि कोलीय गणतन्त्र है। यो किराँतहरूको पनि यहाँ पुरै राजाको कथा आउँछ, तर किराँतहरू पनि गणतन्त्रवादीहरू हुन्। अहिले पूर्वमा भएका किराँतहरूको पनि हेर्नुभयो भने उनीहरू सामूहिक जीवनको कुरा गर्छन्। उनीहरूको मुन्दुम हेर्नुभयो भने पनि तपाईँले त्यो सामूहिक जीवनको कुरा आउँछ। गणतन्त्रवादीहरू उनीहरू मूलभूत रूपमा होइन। त्यस्तै थारूहरूको पश्चिममा पनि गणतन्त्र, पूर्वमा पनि गणतन्त्र भएको इतिहास उजागर हुँदैछ। मगरहरूले राजा छान्नको लागि चाहिँ त्यो गरेको कुरा पछिसम्म त्यो लिग लिगमा गरेको कुरासम्म पनि आउँछ। उनीहरू पनि आदिम प्राचीन कालमा चाहिँ गणतन्त्रवादी नै थिए होइन। नेवारभित्र पनि हामी त्यही खालको सामूहिकता पाउँछौँ। त्यस कारण यो देश गणतन्त्रबाट सुरु भएको, राजतन्त्रबाट होइन। राजतन्त्र पछि स्थापित भएको हो। त्यसकारण गणतन्त्रबाट सुरु भएको देश अहिले फेरि गणतन्त्रमा आइपुगेका छौँ र सामन्तवादको प्रतिनिधि मात्रै हो राजतन्त्र भनेको। त्यसको युग सिद्धियो।
अब प्रजातन्त्र दिवसको अवसर पारेर जो सम्बोधन भयो त्यो सम्बोधनलाई चाहिँ कस्तो रूपमा हेर्नुहुन्छ तपाईँको पार्टी समेतको धारणा पनि?
यो सम्बोधन चाहिँ यो गणतन्त्र स्थापना भएपछि र संविधान जारी भइसकेपछि यो देशका मेजर पार्टीहरूले यो देशको आमूल परिवर्तनको लागि जनताका इच्छा आकाङ्क्षा अनुरूप जसरी जानुपर्ने थियो नि त्यसरी नगएर नितान्त आफ्नो स्वार्थको निम्ति हिँड्ने र यो देशलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हर क्षेत्रमा अहिले जुन सङ्कटग्रस्त बनाएका छन् हो त्यसको उपज हो। अहिले ज्ञानेन्द्रको वक्तव्य भनेको त्यसको उपज हो। त्यो मेजर पार्टीहरूले, गणतन्त्रवादी नेताहरूले चाहिँ नेतृत्वले चाहिँ ठिक ढङ्गले काम गर्न नसकेको कारणले जनतामा निराशा उत्पन्न भएको छ, आक्रोश उत्पन्न भएको छ। यसबाट फाइदा उठाएर फेरि आफ्नो चाहिँ त्यो स्वर्गिक राज फेरि कायम गर्न सकिन्छ कि भनेर गरिएको प्रलाप बाहेक अरू केही पनि होइन।
यसले राजतन्त्र फेरि फिर्ता हुने भनेर त नारा, जुलुस, विभिन्न विरोध, विभिन्न कार्यक्रमहरू सुरुवात भइसकेछ। अब यस्तो लाग्छ कि अब भोलि नै राजाको सवारी नारायणहिटीमा हुन्छ जस्तो लाग्छ।
यो लोकतन्त्रले मान्छेलाई जुलुस गर्न, विरोध प्रकट गर्न, नारा लगाउन, इभन राजै आएर चाहिँ जुलुसको नेतृत्व गरे पनि त्यसलाई दिन्छ नि। यो त लोकतन्त्रले दिएको, राजतन्त्रले होइन। राजतन्त्र अहिले लोकतन्त्रलाई प्रयोग गरेर आफ्नो स्वार्थ सिद्ध गर्न सकिन्छ कि भनेर राजावादीहरू हिँडेका छन् है। त्यसो हुनाले यो लोकतन्त्रले दिएको स्पेसको दुरुपयोग बाहेक अरू केही पनि होइन। लोकतन्त्रले यस्तो स्पेस दिनै पर्छ, तर यसलाई दुरुपयोग गरेर कतै सिँढी चढ्न अथवा इतिहासलाई अलिकति तल्लो सिँढीतिर तान्न सकिन्छ कि भनेर केही मान्छेहरूले गरिने अभ्यास बाहेक म यसलाई अरू कुरा हेर्दिनँ। तर चाहिँ नि अब कहिलेकाहीँ के हुन्छ भने यो हाम्रो त सानो सानो देश छ, अहिले जुन एउटा ग्लोबल पोलिटिक्स, जियो पोलिटिक्स भन्ने गरिन्छ नि, त्यो यो भू राजनीतिक परिस्थिति जसरी एउटा तनावग्रस्त बन्दै गएको छ र एकदम तीव्र प्रतिस्पर्धाको अवस्थाबाट गइरहेको छ, यस्तो बेलामा देशका राजनीतिक शक्तिहरूले बुद्धि पुर्याएनन् भने कहिलेकाहीँ कलर रेभोल्युसनहरूको सामना गर्नुपर्ने हुन्छ। हामीले अनेक देशमा कलर रेभोल्युसनहरू हुँदै आएका छन्। हिजो अस्ति भर्खरै बङ्गलादेशमा भयो होइन, त्यस्तै यस्ता परिवर्तनहरूलाई कलर रेभोल्युसन भन्ने गरिन्छ। यो निश्चित किसिमका साम्राज्यवादी यिनै भू राजनीतिक शक्तिहरूको चलखेलको परिणाम मात्रै हुन्छ। त्यसले यो समाजमा के पनि परिवर्तन गर्दैन, वर्गीय रूपले कुनै परिवर्तन गर्दैन, शोषण अन्याय अत्याचारलाई कतै घटाउँदैन, तर सत्तामा उलटफेरहरू चाहिँ हुने गर्छ। यदि यो देशका गणतन्त्रवादीहरूले ठिक ढङ्गले सोच्न सकेनन्, बुद्धि पुर्याएनन्, खालि मसँग बन्दुक छ, लाठी छ, यसैले गरिहाल्छु नि भन्ने ठानेर चाहिँ अगाडि बढ्यो भने दुष्परिणामहरू देशमा आउँदैन भनेर ढुक्क हुन चाहिँ सकिन्छ।
अब जस्तो सरकारले नि, हुन त तपाईँहरूले विरोध त जनाइसक्नु भएको छ, अध्यादेशहरू थिए, तपाईँहरूलाई एकदमै पहुँच भयो, ठुलो ठुलो अफरहरू पनि आए त्यो अध्यादेशमा समर्थन गरिदिनको लागि भन्ने कुरा हाम्रो बुढा नीलकण्ठ पनि पुगेको समाचारहरू आए, किन समर्थन गर्नुभएन यो अध्यादेशहरू? के के आपत्ति रह्यो?
अब हामीले जस्तो म जस्तो मान्छेहरू यो मूल्य मान्यताको राजनीति गर्ने मान्छेहरू, तर स्वार्थको राजनीति गर्नेहरूले अनेक खालका त्यो अन्तरकुन्तरसम्म पनि जाने गर्छन् होइन, विविध खालका स्वार्थका सम्झौताहरू पनि गर्ने गर्छन्। तर अहिलेसम्म कुनै स्वार्थका सम्झौताहरूले पनि अब अहिलेको वर्तमान सरकारले जुन प्रकारका अध्यादेशहरू ल्याएको छ त्यो अध्यादेशलाई सजिलो ढङ्गले पास गर्ने स्थिति अहिलेसम्म बनेको छैन। हेर्नुहोस्, र बन्ला जस्तो पनि अहिलेसम्म मलाई लागेको छैन। तर पनि यो राजनीतिक क्षेत्रमा चाहिँ लागेका कतिपय मान्छेहरू बजारमा पनि बस्दा रहेछन्, बिक्री बट्टाका आलु गोलभेडा पनि हुँदो रहेछ है। र यो आलु गोलभेडाकै रूपमा कतिपय राजनीतिज्ञहरूले चाहिँ आफूलाई बिक्री बट्टा गरे भने हामीले नसोचेका घटनाक्रमहरू घट्न पनि सक्छ।